कता चाहिँ गएको होला त? ल, यता नि छैन, कता चाहिँ गएको होला त? जान्छु फर्केर। भट्टीमा जत्खेर भट्टीमा चढाएर चढाएर त लगाएको भने त के हेरेर बसेको? यता माथि आऊ, कहाँ हेरेर आउने? खाना पस्केर राखेको छु, पस्केर राखेको छु म। कहाँ जान लागेको? पस्केको भात खाएर जानु पर्दैन? बिहान 4 बजीदेखि उठेर काम गर्दा गर्दा हामीलाई चाहिँ भोक लाग्दैन? तिमी त जाँड खाएर टन्न घिचिहाल्छौ, अगाइहाल्छौ।
ल मेरो दाइ भाउजू कहाँ गयो भनेर म खोज्न जान लाग्यो। मेरो दाइ भाउजू कहाँ गए होलान्, के खायो होलान्? मेरो देउता जस्तो दाइ भाउजूलाई आज दुःख भयो। उहाँहरूले नखाइकन म खान्छु, तेरो भात तै खा, खाए खाए घिचे घिच म खान्न जा। मेरो दाइ भाउजूले जबसम्म भात खाँदैनन् म पनि खान्न जा, जे गर्छस् गर जा।
अझै रोएर नाटक गरेर बसेको, खुरुक्क हिँड्नुहोस् भात खान। अझ फेरि भागेको, कति भागेको? कहाँ जान लागेको? पस्केर राखेको खाना खानु पर्दैन?
नागराजा, मेरो दाइ भाउजू देउता हुन्, देउता, बुझिस्?
हेर्नु न, अझै रोएर नाटक गरेको।
मलाई को माया लाग्छ। ए दाइ तपाईँ कहाँ हुनुहुन्छ?
के झोक्राएर बसिराखेको? भात खानुहोस्। खाना खानु भनेको कति घोरिरहेको एकोहोरो। खाना खानु न, खाना खानु पर्दैन?
नगरा दाइ भाउजू खोज्न जान्छु भन्दा नि समातेर ल्याइ कहीँ जान नि दिन्न। दाइ भाउजू कहाँ होलान् अब? खान्न तै खा भात। मलाई दाइले को माया गर्नुहुन्थ्यो? मेरो दाइ भाउजू आज घरबाट निकाल्न मैले दाइ भाउजूलाई खोज्न जान नपाउँ, म भात खाएर बस्छु। खुब तैँले काठमाडौँ छोरी पढायो भने यत्रो नाक तारेछ होइन? तँलाई थाहा छ सब दाइको छोरीले खर्च गरेछ।
ए गरी चाहिँ दाईको छोरीले खर्च, हामीले पनि पठाएको छ गरेर गरी पैसा, दुःख गरेर मेला पात अने गरेर।
त्यति पैसाले काठमाडौँ पुग्छ होला नि तेरो छोरीलाई पढाउन? खान परेन, लाउन परेन, केटी मान्छे हो। भात खान जा तै खा। दाइ कहाँ होलान्, भाउजू कहाँ होलान्?
नखाए जाऊ, दाई भाउजू खोज्न मै खान्छु गमगमी। त्यो दाई भाउजू खोजोस् बसोस्।
बाख्रालाई पानी दिनु पर्यो। कति कराएका यी बाख्रा पनि, कति कराएका, जति खाए पनि डाम्नलाई।
ए सुशीला, तिमी यहाँ पो रहेछौ, म त घरमा पो गएर आएको।
हो र, म त यता गोठतिर यहाँ बाख्रा कराए कराइ गरेँ, यसो अलिकति घाँस पानी दिनु पर्यो भनेर। आउन बस नानी।
के कुरो हुनु नि, अस्ति सहकारीले घरमा ताल चलाइदियो।
ए हो र, साह्रै आपत पो परेछ त नानी। के ब्याज स्याज तिर्नु बाँकी भएर हो कि के भएर हो?
ताल चाहिँ लाउन त नपर्ने।
बुढोले ऋण लिनु भएको रहेछ, त्यही ऋण बढ्दै बढ्दै 22 लाख भएछ। सरकारी आएर ताल चलाइदियो। हामीले त त्यहाँ कान्छी आमाले तर दिनुभएछ, त्यहीँ बसेको, पकाउने भाँडा पनि छैन, खाने सामान पनि छैन। त्यही भएर तिमी मन मिल्ने साथी भनेर एउटा दुइटा भाँडा दिन्छौ कि भनेर।
एकछिन बस नि त, त्यहाँ बैगलतिर भाँडाकुँडा दुई चारवटा छ कि म ल्याइदिन्छु खोजेर है।
हुन्छ सुशीला।
हेर त यस्तो छ, हुन्छ कि हुँदैन यो खाना पकाउनु हुन्छ, यो जल पानी खानुहुन्छ। अनि अन्नपात चाहिँ के गरेको छौ त ठुली?
अन्नपात चाहिँ पसलबाट उधारो ल्याएर खाउँला नि, छन त छैन। तिम्रो गुण म कहिले बिर्सिन्न, यस्तो दुःखमा लगाएको गुण।
यसो कोही कोही बेला काम सघाइदिन आऊ है।
ए हुन्छ हुन्छ।
कहाँ गयो होला यो घाउ? टन्केर मर्नु भयो। कहाँ गयो होला? बिहानै उठेर कहाँ गयो तिमी?
झन् झन् दुख्यो क्या हजुरलाई?
एकदम दुखो टनक टनक टन्केर कहाँ गएर आएको?
सुशीलाकोमा गानी बिहान बेलुका यसो पकाउने भाँडा छैन, अब उता सबै तालचा लगाइहाल्यो, झिक्न पाइएन। यही भए पनि यसो भात पकाउनु हुन्छ, तरकारी पकाउने नि दिएको छे, थाल छ, कचौरो छ, यसो माझमुझ गरेर खानुहुन्छ नि।
कस्तो दिन आयो तिमी, एकदम टन्को भने। जाउन अलिकति पानी तताएर बेसार पानी लिएर जाऊ। जाउन भाँडा नि लैजाऊ। हे दैव, हे भगवान्, पिरमाथि पिरे बनाए। काम गरेर दुई चार पैसा कमाउने पनि खुट्टै देख्न नहुने भयो। भएन बेसार पानी।
ल्याउँदैछु अलिकति तातो पानी ल्याउँदैछु। खै कवास छैन, केले सफा गर्ने त?
यसो हेर न, अब कपास सपास यो टहरोमा कहाँ हुन्छ त?
पख्नु न पख्नु, कति आत्तिनु भएको बच्चा जस्तो। एकछिन चुप लाग्नु न, एकछिन
अब दुखेपछि बच्चा जस्तो कि ठुलो जस्तो बुढो जस्तो।
चर्याइहाल्छ नि एकछिन त, त्यस्तो काट्या घाउ। ओहो, घाउ त अझै अलि कम पनि भएर हिँड्छ क्या हो। एकछिन चराएर के हुन्छ त? एकछिन बस्दै गर्नु, म त्यो कालमुन्टे खोजेर ल्याउँछु, अनि त्यो निचोरेर हालेपछि चट्टै हुन्छ क्या है।
ल साढे आए।
पलाउँथ्यो कालमुन्टे झार, अहिले त कहीँ रहन्छ। त्यसले भए यसो थिचेर निचेर हाल त चट्टै पाएको थियो। खै भेटिनँ मैले त, छैन।
ठुली के खोजे ढ्याउँ कत्तल लाएर काल्ला काल्लै
के खोज्नु, बुढोको घाउमा लाउन भनेर कालो मुन्टी खोजे, त्यो थिचेर लाउनु पाए चट्टै हुन्थ्यो, कहीँ पनि रहन्छ भने।
कस्तो तिमी त कालो मुन्टे लाएर पनि सन्चो हुन्छ त यस्तो गर्मीको घाउ।
के गर्नु, उपचार गर्नलाई पैसा छैन, काम गरेको पैसा यसो बिहान बेलुका हातमुख जोड्न ठिक्क छ।
ए साँच्चै अस्ति मैले 2-3 हजार पैसा दिन्छु भनेको थिएँ, 2-3 हजार त भएन, यही 1000 भयो नि लगेर काम चलाऊ है।
तिम्रो गुण कसरी तिर्नु होला सुशीला, तिमीले धेरै गुण लाग्छ, यही भए नि मलाई कति काम टर्छ। तिमीलाई त भगवान्ले सधैँभर रक्षा गरून्।
गाउँघरमा भएको यस्तै त हो नि। के अरे हस्पिटल नलगे पनि एउटा टिटनेसको सुई चाहिँ लगाइदिनु है, फलामले काटेको घाउ हो, किनकि पछि उकाल्चिएर ठुलो बन्न सक्छ। त्यो औषधि खोज्ने भनेको जाऊँ न त, हिँड म पनि खोजिदिन्छु, सँगै जाउँ।
भिनाजु, ए भिनाजु, भिनाजु,
ए सरिता, तिमी आयो?
दिदी खै त?
दिदी यो घाउमा लाउनलाई कालो मुन्टे भनेर खोज्न गएको थिएँ।
अनि के झारपातले पनि ठिक हुन्छ त? मैले ल्याइदिएको छु नि औषधि।
ए
त म लगाइदिएर सफा गरिदिन्छु।
नछौ न नछौ, पाप लाग्छ।
ए यस्तो गर्न नसकेको बेलामा के को नछौ, म लगाइदिन्छु।
ए
यस्तो गरेर दिदी कस्तो झारपात खोज्न गएको त है?
अब के गर्नु अब?
ए बिस्तार बिस्तार लौ न,
बिस्तारै गर न सरिता।
केही हुँदैन के भिनाजु, कस्तो आइएर उयो गरे हो कि निको भइहाल्छ नि।
कस्तो पोल्दो रहेछ नि।
अब ठिक हुन्छ के त्यो झारपात एकैछिनमा निको हुन्छ। अनि भिनाजु चिया खानुभयो त?
छैन नि। अब बिहान उठेर तिम्रो दिदी खै कता कता घुम्न गइछे, घुम्न नि के भन्नु बिचरा, भाँडाकुँडा खोजेर ल्याइछे। अब पकाउने तुलाउने भाँडा थिएन। अब सहकारीले केही सामानै झिक्न नदिकन तालचा लगाइदिइहाल्यो। त्यही भएर तिम्रो घर अस्ति कोठा माग्न बस्न पाइन्छ कि भनेर गएको। तिम्रो गुनासो सुनेर हामी बस्न सकेन। अनि यो काकीलाई गएर तेरो दिदीले भनेकी रहेछ। अनि यो टहरोमा बस्या सरिता छैन चिया खाएको।
ए मैले पाउरोटी ल्याएर छु, म चिया पकाइदिन्छु अनि खानु है त।
ल।
कसले लगाइदिइसकेछ त औषधि? कसले लगाइदियो औषधि?
दिदी मैले लगाइदिएको नि औषधि, मैले ल्याइदिएको। अहिलेको जमाना पनि त्यो कालो मुन्टाले हुन्छ त।
त्यही त नानी, मैले हस्पिटल लान नसके पनि मेडिकलसम्म लगेर भयो नि एउटा टिटनेसको सुई लाउनु भनेको, झारपात लाएर हुँदैन भने हो। अझ पैसा छैन भनेर बिहान मैले खोजेर 1000 रुपियाँ दिएको।
अनि तँलाई कसले भन्यो त भिनाजुको घाउ भएको छ भनेर?
मलाई सुशीला दिदीले बाटामा भेट्नु भएको थियो अनि भन्नुभएको थियो के।
जे भयो नि राम्रै गरिछेस् सरिता। भिनाजु भनेको त बाउपछिको बाउ त हो, माइती पछि आउने जाने गर्ने हामी नै त होला नि।
भिनाजु चिया ल्याउनुहोस् ल।
ल ल ठुली, दाइले अहिले चिया खाइसकेपछि मेडिकल लिएर जानु है, म गएँ। ठुलीले नलगे नि तिमीले चाहिँ लैजाऊ है नानी, जसरी हुन्छ एउटा सुई चाहिँ लगाइदिनु।
ए ल ल।
हो कि के हो जतिखेर झोक्राएर बसिरहे? सोचेर बसेर मात्रै खाना पुग्छ? घरको काम चाहिँ गर्नु पर्दैन?
नकर है बुढी चुलाग, अब कतै जाउँ भने जान दिन्नस्, घरै बसिरह भन्छस्, अनि कहाँ जाउँला भन् त म? जे गर्दा नि सुख छैन। अब मरु म?
तपाईँलाई मर्नु भनेर कसले भनेको छ? के गर्दा ठिक हुन्छ भन्नु? थाहा छैन भने सुन्नु। बरालेर नहिँड्ने, घरमा बुढीलाई पनि काम सघाउने, जाँड रक्सी खान छोडिदिने, अनि मैले भनेको नि मान्ने।
तैँले भने मैले कहिले नमाने छ र? मैले भने मान्छेस् त्यसो भए?
के चाहिँ माने छैन? लुगा मैले भने धोइदिएको छ, टाइममा पकाएर खान दिएकै छु, के मान्न पर्यो अब?
साँच्ची मान्छेस्?
केही छ भने भन्नु बाँकी, तपाईँले भने त म जे पनि मानिहाल्छु नि।
रिसाउनु पाइँदैन है त फेरि।
रिसाउँदिनँ भन्नु न।
मैले भने साँच्ची मान्छे हो?
मान्छु बाबा मान्छु, भन्नुहोस् न के कुरा हो? जाँड खाने कुरा हो भने मान्दिनँ, अरू सबै कुरा मान्छु।
त्यो जाँड खाने कुरा होइन क्या, एउटा कुरा छ क्या। तिमीले मैले भने सबै कुरा मान्छ मलाई थाहा छ, तर एउटा मात्रै कुरा मान न अब है।
चाहिने कुरा छ भने मान्छु, नचाहिने कुरा छ भने त कसरी मान्नु?
सुन न, बिचरा त्यो मेरो दाइ भाउजू कहाँ होलान्, के खायो होलान्, कसो गरे होलान्, दाइ भाउजू ल्याएर यो घर राखौँ न।
दाइ भाउजूको कुरा गर्ने होइन मसँग, सबै कुरा गर्नुहोस्, तर दाइ भाउजूको कुरा नगर्नुहोस्। यदि दाइ भाउजूले ल्याएर घर राख्ने छ भने म एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, हिँडी म।
उसले भने सबै मैले मान्न पर्ने। मैले के भनेको थिएँ र? मेरो दाइ भाउजूले ल्याएर राखौँ भन्दाखेरि नमान्ने। यसलाई झन् 2 दिन भयो जाँड खान्न भनेर बसेको, अब खाएर यसलाई जाने छ मैले। यसलाई मैले के गर्छु थाहा छैन। ए साइल दिदी, ए साइल दिदी, साइल दिदी, एक गिलास ल्याउनु त,
किन हो माइला, के भने
एक गिलास ल्याउनु न,
दिन्न? त्यसरी खाएर लागिसकेछ, अझ पनि मागेर बस्छ।
ल्याउनु भनेको मान ल्याऊ।
खैदे जति खाइ नहुने। होइन माइला, तैँले यस्तो गरी खाइसकेछस्, के चाहिँ पिर परेर खाएको है माइला? यसो गरी तैँले आफैले नधान्ने भइसकिस् त।
अब के भनौँ साइल दिदी तिमीलाई, मलाई भित्र एकदम पिर परेको छ है। अब आफ्नो पिर कसलाई भन्न जाउँ, स्वास्नीलाई भन्यो भने यत्रो गर्दन पसार्छ। मेरो कुरा सुन है, मैले तिमीले भनेर नै म दाइ घरमा गएँ, हो र त, ताजा राखेकै हो र त। मेरो दाइ पनि के भएका होलान्, 15 लाख रुपियाँ पैसा लिएको रहेछन्, साउ ब्याज, ब्याजको स्याज, स्याजको पनि स्याज गरेर 22-22 लाख रुपियाँ हुँदा तिर्न पर्दैन। एक वचन यो भाइलाई सोधिया भए म पनि त वडामा एउटा पिउन त छु नि दिदी।
छास मोरा त पिउन पिउन भएस् त तैँले थाहा पाइहाल्थ्यो नि, खालि यो रक्सी खाछ।
ए दिदी तपाईँले कुरो बुझ्नु भएन, सहकारीको कर तिर्न आउँदाखेरि त्यो हाकिमको मैले 12 बजाइन भने म पनि माइला होइन, बुझ्नु। ल्याउनु मलाई रसी, मलाई रसी खाएर आज पुगेकै छैन, एक गिलास ल्याउनु।
सुन माइला, यो एक गिलास खा अनि चाहिँ नखा है, मेरो कुरा सुन ल, यति खा, बढी नखा।
ल ल
यहाँ सुन, तँलाई त्यस्तो पिर परेर तैँले रक्सी खाएर चाहिँ के समस्याको समाधान हुन्छ? तँलाई त्यति माया लागेछ दाइको भनेदेखि गएर त्यो दाइको घर कसरी निखन्नुपर्छ तैँले निखन्नुपर्छ एउटा काम गरेर। तेरा स्वास्नीलाई नभन, तिमीहरू दाजुभाइ मिले पनि यी देउरानी जेठानी मिल्दैनन्। त्यही हुनाले मैले भनेको मान, आज खाइहालिस् अब नखा, सरक्क एउटा काम गर अनि त्यो दाइको घर बरु सक्छस् भने निखन्दे।
सुन्नु न साइली, तपाईँले कुरै बुझ्नुभयो। मैले दाईलाई तपाईँले भनेको दिनदेखि खोज्दा खोज्दा केही सिप नलाएपछि म बाहुन र यो तिम्रो भट्टीमा रक्सी खाएर छु। म दाइलाई खोजे हो, दाइलाई भेटेपछि मैले के गर्नुपर्छ म गर्छु, तिमी चुप लाग, नगर अब।
ए अनि ताला लाएर निकाल्ने, बिचरा कहाँ पुगे होलान्, के खाए होलान्, कहाँ बसे होलान् थाहा छ त? यसो गरी रक्सी खाएर हिँड्नु हुँदैन नि त। ल हेर यो मोरा त यो पो लड्यो झन्, अब त्यसरी बुढीले मार्छे, अब म के गर्नु?
शान्ति
तेरिका।
शान्ति म लाग्छु। आज मसँग एक रुपियाँ पैसा नि छैन, चुक्को पनि बोकिनँ, पैसा चाहिँ म भोलि दिन्छु है।
ल ल राम्रोसँग जा, पैसा टेन्सन नगर। तैँले दिएको थिइस् त।
गइसक्यो, भट्टीतिर गएको त होला नि, छैन। त्यो ठुलीलाई टहरोमा बसेको भए नि, घरमा बसेको भए नि त्यहाँबाट निकाल्नु पाए मलाई कति आनन्द हुन्थ्यो। तर निकाल्ने पो कसरी होला? फेरि मेरो पोइ भनाउँदाले थाहा पायो भने मलाई नै घरबाट निकाल्ने होला।
नखा भन्दा नि मान्दैन, हिजो अस्तिको भन्दा आज धेर खायो, घर पो जान सक्छै सक्दैन। ए यी लडेर पो बसेछ, धेर नखा भन्दा नि खायो, अब मार्छ नि यसको बुढीले। माइला होइन के भएको, यसरी लड्नुपर्छ त खाएर? खै उठ। ओहो खानासम्म दोक्दासम्म दोकेछ, उठाउनै सकिँदैन। अब यसो बुढीलाई नबोलाइ भएन। माइला हेर बिजोग भएछ, बोलाउनु जानु पर्यो। महिमा, ए महिमा,
साइल दिदी किन यसरी आत्तिँदै आउनुभएको? मेरो बुढाले उधारो खाएको पैसा माग्न आउनुभएको होला, म त दिँदिनँ, जसले खाएको त्यहीसँग माग्न जानुहोस्,
के भनेको महिमा तिमीले? सबै रक्सी बेच्ने एउटै हुन्छन्, पैसै माग्न आ जस्तो लाग्छ तिमीलाई?
नत्र यसरी किन कराउँदै आउनुभयो त? सबै एउटै हुँदैनन् भने। अब हामी जस्तो रक्सी खाने जड्याएको सहनीसँग केही सहयोग माग्न आउनुभयो भन्नु भने के माग्न आउनुभयो होला र?
हो त्यही सहयोग माग्ने आएको हो म तिमीसित। तिम्रो बुढो जाँड खाएर लडिराखेर छ, मैले उठाउन खोजेको नसकेर तिमीलाई भन्न आएको, झन् जान्छन् कि भनेर।
हो र दिदी, कहाँ लडेको छ त?
तल कान्ला मुनि छ त,
त्यो जड्या दाई भाउजू ल्याउनु नपाएर मसँग झगडा गरेर रिसाएर हिँडेको, 2 दिन भएको थियो रक्सी नखाएको। जाउँ न दिदी, हिँड्नु जाउँ।
ल हिँड त हिँड, त्यही भन्न आएको, रिसाउँछौ?
ल न दिदी, कहाँ देखेको छिटो न भन्नु।
ऊ त्यहाँ तल हो कि बाटो मुनि, हिँड न छिटो।
ए महिमा, साइल दिदी कता हो?
माइला लडेछ कि त्यो रक्सी खाएर, त्यही भएर लिन जान लाग्यो नि।
यो सब तिमीले गर्दा।
मैले के गरेँ काले?
तिमीले त्यो दोकान राखेको भएदेखि उसले आएर खान्थ्यो,
खाने मुखलाई जुङ्गाले छेक्दैन काले, कहाँ कहाँ टुटी खोला गरेर नि खान्छन्।
त्यो भनेर हुँदैन। उसको लोग्नेले खाएको कहाँ गयो त्यो माइला अहिले कहाँ छ?
ए मैले घरैमा गएर थुतेर ल्याएर खुवाएको थिएँ यसो लोग्नेलाई,
अनि कसले कसले ऊ आएर तिम्रो दोकान छोड्दै खायो उसले, नत्र किन खान्थ्यो?
आएर मागेपछि मेरो व्यापार गर्ने चिज मैले नदिएर हुन्छ? तिमी बढी नहो है काले,
तपाईँहरू झगडा गरेर नबस्नु न, जाउँ छिटो बरु मेरो बुढालाई खोज्न, कहाँ लडेर बसिरहनु भएको छ?
हिँड जाऊ, उ त्यहाँ तल हो।
तिमीलाई पैसा भए हुन्छ, अर्का लोग्नेलाई रक्सी बढी खुवाउनु छ अनि हुन्छ।
मेरो व्यापारै त्यही हो त, मैले नखा भन्दा माग्छ, नदिएर के गर्नु?
यहाँनिर लडेर र जडे बाटा बाटामा रक्सी खाएर सुतेर बसेको, उठ्नु।
नहेर ताल, यो यस्तो तालले हुन्छ कि? उठाउनु।
खै म उठाउँछु। माइला माइला उठ उठ उठ, नखा भन्दा टेर्दैन, जे गरी लान्छ लैजाऊ, मैले देखाइदिइहालेँ, सक्दिनँ म त, गएँ अब।
यसरी भएन, यो ताली भएन, लैजाउँ, लैजाउनु पर्यो।
जाड खुवायो अर्काको बुढा बुढालाई बाटा बाटामा लड्ने गरी पार्यो।
के हो नि अब यो सकिँदैन। ल उठाउनु उठाउनु। ए ल ल ल ल मैले उठाएँ, ल उठाउ ल। मलाई खतम बनायो त्यो भएन, मलाई पो जान्छ यो जराले, यो जराले मलाई पो खतम बनायो, उल्टो सहयोग गर्दा मलाई पो खतम बनायो जराले।
उठ्नु भयो
ल तपाईँले गर्नु, मलाई म त छैन, अब छोडिदिन्छु म त।
छोडिदिनु छोडिदिनु जानु तपाईँ उठ्नु जानु छिटो।
कति गर्नु मैले अब पर्छ मलाई। होइन है बुढी, के गर्ला?
के गर्न लागेको नि यहाँ घाँस अब पानी पर्ला जस्तो छ, पोता राख्नु पर्यो भनेर। सुन्नु न, त्यो ठुलीको घरमा त सहकारी आएर तालचा लगाइदिएछ,
ए हो र, सहकारीले तालचा लगाइदिएछ है।
पकाएर खाने भाँडाकुँडा निकाल्न पाइन्छन्।
हो र,
माग्न आएकी थिए, कोही बेला फेरि त्यही पुरानो भाँडा थिए, दिएर पठाइदिएँ मैले त।
ठिकै गर्यौ त, भाँडाकुँडा दिएर पठाएछौ, राम्रो गर्यौ।
त्यो ठुलीको बुढाको खुट्टा काटेर काम केही गर्न नमिल्ने भएछ। त्यो छानामा यसो जस्तो मिलाइदिनु न दिदी, यही दिन तपाईँ र दाइ भएर आउनु भनेको छ, जाउँ न त यसो साथ दिउँ तिनीहरूलाई, सहयोग गरिदिनु पर्यो।
ल ल हिँड, यस्तो बेलामा सहयोग गर्नुपर्छ, तिमीले म जाउँ जाउँ।
ल ल ढोका लाउनु जाउँ,
ल ल
राम्रोसँग लाउनु ढोका।
ल ल ल के गर्नु अब?
कस्तो दशा लागेछ यो असारमा। लाठे गएर 3-4 हजार कमाइथ्यो, अब खुट्टाले थला पारिहाल्यो, के गर्नु अब? यो घरको छानो पनि लाउला भने खै कहिले ठिक होला र लाउने हो।
होइन कति गनगनाइरहनु भयो भने ऊ यहाँ गएर बस्नु त अहिले सहयोग त आछे। मैले सुशीलाको बुढाबुढीलाई नि बोलाएको छु। अब यस्तो बर्खाको बेला छ, पानी झमझम परिरहन्छ, यति जस्तो हाल्नु पर्यो। ल उठ्नुहोस्, त्यहाँ गएर बस्नु।
भिनाजुलाई उता राखिदिनु त दिदी, मैले उठाउनुपर्छ।
बिस्तारै गर न,
ल बिस्तारो उठ्नु त, उता गएर उठ।
ल भिनाजु बिस्तारै उठ्नु त।
खुट्टोले नि मलाई कहिलेसम्म पिर पार्ने हो।
राम राम राम, 50 केजी भन्दा
अब मैले गरौँ भनेर गरे हो र ठुली,
बिस्तारै बिस्तारै।
चक्कर
त्यस्तो नभन न। अब रोग लागेपछि कसको के लाग्छ र?
जुत्ता कहाँ फाले
100 केजी हुनुहुन्छ कि
2-4 हजार कमाउला भनेर मेला ज्याला गएको, 2-4 हजार होइन 5-6 हजार खर्च लाग्ने भइसक्यो खुट्टोले।
यहाँनिर राख्नु दिदी, यहाँ राख्नु, यहाँ अडेस लाएर बस्नु भिनाजु।
ल यहाँ अडेस लाएर बस्नुहोस्,
अब बिस्तारो गर है।
ए हुन्छ हुन्छ, तपाईँ बस्नु न,
आया
अडेस लाउनु। आउनु आउनु न।
आउने बेला भयो होला सुशीला बुढाबुढी नि सबैजना भएर गरौँ न। ल ल आउनुहोस्, यसो जस्तो सक्छ हालौँ। हेर्नु न यस्तो छ, पानी आउला जस्तो, त्यही भएर अघि नै बोलाएको, अलि ढिलो आउनुभएछ।
एकपट्टि पानी चुहेर डरलाग्दैछ,
खोइ हामीले मात्रै गर्न सकिएला।
सकिन्छ, मिलजुली गर्नुपर्छ।
हामी चारजनाले सकिहाल्छ नि।
एकजनाले त्यहाँ समा हो।
बिस्तारो बिस्तारो बिस्तारो, तपाईँले भित्र जाऊ न, बिस्तारो बिस्तारो। ल के गर्नु,
ए ल खाइ त भइगयो
यति भए हुन्छ होला है दिदी।
दाइ। अब यो एउटा हालिहाल्यौँ, यतिले काम चल्छ जस्तो छ। यो चाहिँ फेरि पानी चुह्यो भने पछि हालौँ ल।
हुन्छ हुन्छ हुन्छ, त्यसो गरे हुन्छ,
ल ल ठुली केही पऱ्यो भने खबर गर्नु है, हामी नि धानको बिउ राख्न जानु छ।
स्याहार जान पाए हुन्थ्यो।
बो बो जान्छौँ बो, पछि खाउँला नि।
पछि खानु आइहाल्छ नि कति।
ल गयौँ हामी, गयौँ।
ल ल
ल दाइ हामी गयौँ है,
ल बाबु,
चिया खाएर गए भए हुन्थ्यो नि।
राम्रोसँग गर्नु।
घाउ चाहिँ पानीमा जोगाउनु राम्रो छ।
बाबु औषधि खाएर चाहिँ राम्रो भयो, मेन कुरा चाहिँ अहिलेको जमाना पानीबाट जोगाउनु है बाबु, राम्रोसँग। ल ल है बाबु, राम्रोसँग बस।
हस् हस्।
भरेलाई चामल पनि छैन, ए सिस्नो टिपेर ल्या, भरे ल्याएर भोलि बिहान पुर्याउनु पर्छ। अब साउले खाए औषधि, गरिबले खाए पिठाको हालेर खोले, के गर्नु।
दिदी म अहिले जान्छु है।
खाना पाकिसक्यो, खाएर जा भने मान्दिनस्।
होइन म जान्छु, अब सासू ससुराले मार्छन् फेरि, बिउ राखेको राख्ने भनेर आएको थिएँ।
ल ल बिस्तारो जा।
खाना खानु भोलि पर्सि खाउँला है दिदी। ल भिनाजु म गएँ है, खुट्टो निको भएपछि आउनु है घरतिर।
खाना खाएर जा भने मानिन् सरिता पनि खाना खाने होला नि हजुर पनि। जाउँ
पाएको र
पाक्यो,
खुट्टा टेक्नै नहुने भयो क्या भने।
अलिअलि गरेर बिस भइहाल्छ नि।
अब मिठो छैन के पका कि भन्नु हो नि। बुढी रिसाउली, मिठो होस् नमिठो होस् खान्छु। अनि कस्तो मिठो रहेछ भन्नु पर्यो। अनि ठुलीले नि खान्छ बिचरा। बुढी खाऊ खाऊ, मिठो छ खाऊ त, कस्तो मिठो छ, धेरैमा खाएको भएर होला, खाऊ, कस्तो मिठो रहेछ है।
खै धेरै रोगको फाइदा गर्छ भन्थे, भन्न त
मेरो यो घाउ पनि निको बनाउँछ त।
बनाउँछ होला नि। सिस्नोको खोलेले त सुगर प्रेसर धेरै रोग ठिक हुन्छ भनेर सुनेको थिएँ।
बुढी कस्तो दिन आयो हाम्रो, यो पिठो खान ल्यायो भने।
सुशीलाले दिएको थियो अलिकति थाप्नु, अलिकति
बाबु तिमी खाऊ, मेला जाने मान्छे खाऊ, म त घर बस्ने मान्छे, मलाई थोरै खायो नि पुग्छ, खाऊ तिमी मेला जाने मान्छे खाऊ।
पुग्छ, मलाई पुग्छ हजुर खानु। मेलामा त खाजा नि दिन्छन् नि, अहिले त खाजा चिउरा सिउरा दिन्छन्, अगाएर आउँछु।
नजिक रहेछ र ऊ रहेछ भने यसो मलाई एक मुठी ल्याइदेऊ है। खाऊ न, किन मिठो लागेन?